बागमती प्रदेशको विधानसभा बैठक माओवादीले मध्य प्रदेशका सांसदहरूको आग्रहका कारण दिउँसो 3 बजेसम्मका लागि स्थगित गरेको थियो। विपक्षी दलहरूले बागमती प्रदेशसभा बैठक बस्नका लागि अतिरिक्त बजेट प्रस्तावको माग गरेका छन्। माओवादी केन्द्रले संसदमा प्रस्ताव पेश नभएसम्म बैठक बस्ने स्थिति राखेको छ। माओवादी केन्द्रका प्रमुख रत्नप्रसाद ढकालले शुक्रबारदेखि सरकार वार्तामा रहेको र संसदमा पूरक बजेट प्रस्ताव दर्ता नभएसम्म बैठक बस्ने बताएका छन्। उनले विपक्षी सदस्यहरूको तर्फबाट सहमति भएका विषयहरू कार्यान्वयन गर्न र पूरक बजेट प्रस्तावहरू अघि बढाउन आग्रह गरिएको बताए। सरकारले विपक्षीको माग पूरा गरेको छ। मुख्यमन्त्री बहादुर सिंह लामाको सचिवालयले भनेअनुसार माओवादी केन्द्रले आग्रह गरिरहेको छ। उनले माओवादीको माग सम्बोधन गर्न कार्यक्रममा परिवर्तनसहितको पूरक बजेट प्रस्ताव पठाउने प्रस्ताव तयार भएको उल्लेख गरे। उत्तर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुण्डलाज काफ्लेले संसद र माओवादीको नेतृत्वको मागमा तत्काल कुनै निर्णय नभएको र माग अनुसार पूरक बजेट प्रस्तावको सम्भावना नभएको बताएका छन्। शनिबार 1 बजेको बैठक 3 बजेको लागि स्थगित गरिएको थियो।